टोली चाहिँ आउँदै हुनुहुन्छ।
दर्शकवृन्द सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ फास्ट अनलाइन टिभी र यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, एकदमै दुखद घटना घटेको छ तनहुँ जिल्लाको आँबुखैरेनी नगरपालिका वडा नम्बर 2 को ऐना पहरा नजिकै एउटा भारतीय बस, यात्रुबाहक बस यति बेला मर्स्याङ्दी नदीमा खसेको छ र ती यात्रुबाहक बस पोखराबाट काठमाडौँतर्फ आउँदै गरेको UP 53 FT 7623 नम्बरको यात्रुबाहक बस यति बेला भने तनहुँ जिल्लाको आँबुखैरेनी नगरपालिका वडा नम्बर 2 को ऐना पहरा नजिकै मर्स्याङ्दी नदीमा खसेको यति बेला भने त्यहाँबाट प्रत्यक्ष रूपमा मिडियाकर्मी साथीहरूले लाइभ भिडियो प्रसारण गरिराख्नु भएको छ र हामीले त्यहाँ बुझ्दाखेरि त्यो यात्रुवाहक बसमा 40 जना भारतीय यात्रुहरू सवार भएको र 29 जनाको उद्धार भएको र 11 जना अचेत अवस्थामा रहेको भन्ने कुरा यति बेला चाहिँ आएको छ र बाँकी सबै कुराहरू हामी यहाँहरूमा भिडियोबाट देखाउने, यहाँले यो भिडियो हेर्नुहोला।
म नै अलिकति छिर्छु।
पुरै भत्काएर गयो।
बस दुर्घटना भएको छ आबुखैरेनीबाट।
लाइभ गरौँ है, कसरी लाइभ गर्ने?
अब यहाँ माथि हो त्यो गोला आबुखैरेनीबाट बस सडक किनारमा छ। भर्खरै गाडी बस दुर्घटना भएको छ।
देख रहा क्या भैया, उसमें है क्या कोई नीचे?
बस देखिएको छ नदी किनारमा।
हाँ,
यात्रुहरूको अवस्था के छ
कोई है नीचे?
विवरण पुष्टि भएको छैन। उद्धार कार्य अहिले भइरहेको छ। भर्खरै मात्र बस दुर्घटना भएको छ। र डोरीबाट एपिएफको टिम यहाँ उद्धार कार्यमा लागि परिरहेको छ। हिजो नदीमा बस देखिरहेको छ। घटनाको विवरण के कति चाहिँ मानवीय क्षति भयो आइपुगेको छैन। उद्धार कार्य जारी रहेको छ। ठाउँ यस्तो रहेको छ। यो ठाउँ होइन पार्क नजिकैको ठाउँ यो।
यहाँबाट ठोकिँदै खसेको रहेछ। इन्डियन गाडी हो यो, इन्डियन गाडी है, इन्डियन गाडी भन्ने आएको छ जानकारीमा। के कति मानवीय क्षति भयो भन्ने कुराहरू अहिलेसम्म पुष्टि भइसकेको छैन। उद्धार कार्य भइरहेको छ। ठ्याक्कै नदी किनारमै छ।
हेलो, दाजु त्यसै नबस्नु त, मान्छे उतार हुत्तिरहनु हुन्छ मान्छेहरू के।
इन्डियन गाडी भन्ने जानकारी छ। यो ठाउँ अति दुर्घटना हुने ठाउँको रूपमा चिनिन्छ।
घर
आँबुखैरेनीबाट मुगलिनतर्फ जाँदै गरेको भन्ने जानकारीमा आएको छ। सडक चिप्लो र साँघुरो भएको कारण इन्डियन गाडी खसेको भन्ने जानकारीमा आएको छ। इन्डियन बस इन्डियन उनीहरूसँगै अर्को गाडीमा आएको आफू
तल गाडी सिट खाली छ भने
एकजना निकालेको छैन, जम्मा तिनजना मात्रै भेटियो।
तिनजना छ तल है, अरू बोकाइहाल्यो त्यो बस त हङ्गे भए
अन्त बस
त्यो ढुङ्गाले ढुङ्गाले गाडी अझै
गाडी चाहिँ ढुङ्गा,
यताबाट आएको यस्तो लठङ लठङ गरेर
गाडीको सिट चाहिँ माथि बडी कभर बगाइसकेको र सिट मात्रै देखिएको छ। सिटहरू माथि देखिरहेको छ। गाडी सुल्टो अवस्थामा देखेको छ, सिटहरू हराएको छ। यहाँ माथि डिलबाट
एउटा राख होइन बस।
मर्स्याङ्दी नदी, गाडीलाई एउटा ढुङ्गाले अडाएको छ। ल, थप विवरण आएमा हामी जानकारी गराउँला।
40को हाराहारीमा रहेको र चाहिँ हालसम्म 3जना मात्रै त्यहाँ घाइतेहरू देखिएको छ। अरू बगायो वा के भयो विवरणहरू आइपुगेको।
टोली चाहिँ आउँदै हुनुहुन्छ।